हो कि साँच्ची? आम्मामा।
नमस्ते। ल एक्सचेन्ज गर्छ। करेला रस जस्तै तितो छ। यो खाएर हात धुन जानु, यसले हात धुनु। स्टार्टिङ फ्रम खै त्यो फोन रसुको यहाँ म गोजीमा राखिदिन्छु साथीहरू। ल ल, हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel. Dinner time हो, यहीँ घर नजिक जान लागेको हो। हाम्रो वान अफ our एकदमै पहिलाको फेभरेट, अनि जुन चाहिँ अहिले फेरि रिओपन भएको छ, हामी हजुरलाई देखाउँछौँ।
मलाई कुरिरहेको तिमी?
मैले स्टार्ट नगरेको तिम्रो भिडियोमा साउन्ड आउँछ।
ए। या ल, let's go. निस्कँदा यो बन्द गर्छु गेट। सो गाइज, हामी चाहिँ अहिले स्ट्रिट नम्बर 13मा छौँ। यो स्ट्रिट नम्बर 13बाट भित्र जाने हो। यहीँबाट अब बाटो देखाउँछु म। यो यस्तो फोनको मोटो भ्लगिङ भएछ क्या। न न न न, स्ट्रिट नम्बर 13, त्यहाँ कुटीबाट भित्र हो यो बाटो चाहिँ। सो गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ गुरान्स थकाली एन्ड बार। यो चाहिँ स्ट्रिट नम्बर 13मा हो, अघि मैले भनिहालेँ। सो रसु चाहिँ यहाँ छ। ल let's go, let's go. यो हाम्रो पहिलाको फेभरेट हो, अनि बन्द भएको थियो नि त, अहिले खुल्ला भइसक्यो। यहाँ छ बोर्ड, स्ट्रिट नम्बर 13। रसु यहाँ टक टक हिँडिरह। नमस्ते, स्वागत रहेछ त।
अनएक्सपेक्टेड भयो यो त।
अनएक्सपेक्टेड भएछ त।
मामा सरप्राइज भयो।
हेलो। सो हामी चाहिँ यहाँ बस्दैछौँ गफ गर्दै। सो ब्याक देखाउँछु। स्पेस एकदम राम्रो छ। सबै देखाउँछु नि त म यहाँ। यहाँको माछालाई देखाइदिन्छु म। यहाँ माछा, यहाँ त कति धेरै रहेछ फेरि रसु। वाउ फिस। यहाँ चाहिँ यसरी बसेर खाने ठाउँ पनि छ।
नाचेर खाने ठाउँ छैन।
नाचेर पनि खान सकिन्छ। हाई गाइस, के हजुरहरूलाई स्पोर्ट न्युजको बारेमा जान्न मन छ? यदि जान्न मन छ भने डिस्क्रिप्सनमा चाहिँ मेरो लिङ्क छ। You can use my promo code and get एकदमै धेरै गिफ्ट ह्याम्पर्स अनि बोनसहरू पाउन सक्नुहुन्छ। Do check it out. Rooftop भन्छ होइन, यो माथि यस्तो पनि छ। अब अँधेरोमा त्यस्तो देखिरहेको छ। अब कस्तो राम्रो आएको यो लाइटले। यो चाहिँ हाम्रो पहिलाको फेभरेट, हामी सानोमा आउँथ्यौँ होइन, अजाजीलाई नि एकदम मनपर्छ, अजाजीलाई नि लिएर आउँथ्यौँ पहिला।
फ्यामिली आएको छौँ है पहिला।
फ्यामिली आएको छौँ, सबै ग्रुप आएको छौँ नि त। अनि अहिले अलिक कति फ्यु इयर्स ब्याक पनि ओपन थियो, अनि त्यसपछि चाहिँ बन्द भएको थियो। अहिले चाहिँ फाइनली ओपन भएको छ। हाम्रो फेभरेट हो, हजुर पनि आएर ट्राई गर्नु नबिर्सिनु होला। यो लाइट मलाई एकदम मन पऱ्यो हेर्नु र।
घर यस्तो इन्स्टल गर नि त, किन यसरी पैसा सक्यो तिमीसँग भनेर।
नो thank you. यहाँ माथि यसो हेर्न आएको हामी चाहिँ।
किचन रहेछ।
यहाँ बाहिर किचन रहेछ।
त्यहाँ हाम्रो ड्रिङ्क्स रेडी हुँदैछ कि।
त्यो त अर्डर गरे पो हुन्छ र।
होइन, थियो कि त्यहाँ, तर खै हामी
यो स्ट्रिट नम्बर 13 हो, अघि मैले भनिहालेँ। हामी आज सिस्टर्स खाना खान आएको छौँ।
होटेल बोधीको यता।
ए अब होटेल बोधीको यता साइडमा गुरान्स थकाली किचन। खाँदा चाहिँ एकदमै अनएक्सपेक्टेड थियो है, केही एक्सपेक्ट गरेको थिएन, खुसी लाग्यो। मकटेल हो, सनराइज मकटेल।
अघि त मलाई यस्तो निकालेको थियो।
यो चाहिँ हो हाम्रो चिज बल। मिठो है।
पासपोर्ट चाहिरहेको छ नि त।
कस्तो? चियर्स। ए मेरो माइक तल खसेछ।
यो कस्तो सफ्ट हो एकदम।
मेन्यु ब्रेकफास्ट पनि पाउँछ। हेलो। यो चाहिँ हो चिकन सलाद।
सो गाइज, हाम्रो खाना चाहिँ आयो। लक्ष्मी नक्कली फेरि लिपस्टिक लाएर रेडी कस्तो राम्रो देखेको के?
फोटो खिच्नको लागि नि फेरि। मेरो चाहिँ हो र, मेरो चाहिँ फिस थकाली खाना सेट हो, रसुको चाहिँ मटन हो।
अँ।
फाइनल कति बजी यसरी लाइक खान निस्केको नि त होइन। You are so lucky to have me.
Why?
यस्तो लक्ष्मी जस्तो दिदी पाउनु भनेको अब भाग्यमा, लक्ष्मी जस्तो दिदी पाउनु अब भाग्यमा लेखेर आउनुपर्ने हुन्छ कि।
ओए, क्यान्सलिङ भएको झन् त। ल फोटो खिचिदिन्छ है। ए, भिडियोमा सरी।
सो हामी चाहिँ अब खाना लगाएको हो। ए त्यो परेछ नि त।
ए,
एक्सचेन्ज ल, एक्सचेन्ज अफर। रसुको चाहिँ
यसरी कराउनु थाल्यो के गर्छ?
फालेको होला है।
यसरी खसेको थ्याप्पिरहेको कराउनु त्यसलाई।
अब कराएर नि अब के गर्न सकिन्छ त नि खसेको कुरा।
ओ, मेरो फेभरेट काउली रहेछ।
काउली यो चाहिँ मेरो फिस हो।
अँ, यो हो लक्ष्मीको दिमाग। यो पनि होइन यार।
गोलो कुन हो त नि?
Just tiny as you can't see.
Wow,
Joke थियो अरे त्यो फेरि लक्ष्मीको।
जोक थियो नि फेरि।
खै यो तिम्रो
के यहाँ राखिसकेँ। माइक टेस्टिङ गरेको के यस्तो चलाएको छ। ल ल ल, खाम खाम खाम।
होइन कि तिमीतिर धेरै देख्यो कि।
हामीले चाहिँ हाम्रो
ओ, मैले एउटा मुबान देखेको थिएँ कि म एउटा यस्तो हो कि साँच्ची आम्मामा
के भन्ला थियो कि यसले कस्तो टोकिदिइहाल्यो, के भन्ला थियो यार मैले।
हामीले चाहिँ
ए हामीले चाहिँ के भन्छ एपिटाइजर खाइसक्यौँ, स्टार्टर।
कता सिक्यो।
चुप लाग्यो। ओ वाउ, माछा।
ऊ यो साग त चाइनिज साग होइन?
अँ चाइनिज साग हो।
हो, यस्तो साग दिए पो हुन्छ त है थकालीहरूमा।
कता? हामीलाई चाहिँ चाइनिज साग मनपर्छ यहाँ।
मटन खानु मन लाग्थ्यो।
मलाई फिस
ल मटनको झोल खाऊ।
भयो, फिसको झोल खान्छु।
खाऊ न। आँटको बच्चाले।
यम्मी। मेरो आफ्नो बिचमा माइक, माइक ढलाइदिनु सक्छ है, यसको लामो हात छ नि त गाइस। ए यसरी त खिच्नै बिर्सेँ, तर खिच्योस्।
अँ
अघिको के खिचेको त?
ए, त्यो त स्न्यापच्याटमा छ। ल है, जिन्दगीमा लक्ष्मी रुनै लाग्थ्यो, लक्ष्मीसँग टाइमलेस बनाएन भनेर।
त्यो चिज बल खाएर न्याक्क हुन्छ क्या है।
खै माटो
खाना सुरु हो? कसले जित्ला जस्तो छ?
कम्पिटिसन त होइन।
मुकबाङ। तर कसले छिटो खान्छ यो त हो नि, मतलब कसले छिटो खाने फास्ट फास्ट होइन, यतिकै नर्मली।
कसले छिटो खाने?
मिठो छ।
मिठो छ? बवाल। रिभ्यू कति? 4, 5, 3, 1।
रिभ्यू त 5मा 5 हो, हाम्रो पहिलेदेखिको फेभरेट। मिठो छ गाइज। हजुरहरू हाम्रो भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट हुन्छ होइन त नि, डिस्काउन्ट।
जान्नु अफर नमिस गर्नु है गाइस।
फिस खाना सेटको मलाई के मन पऱ्यो भन्दाखेरि होइन, यो छैन कि ऊ के भन्छ नि बोनलेस हो कि, त्यो भएर मैले इजिली खान सकेँ।
बोनलेस हो। मटन साग मिठो।
हो तैँले फिस खाने हो?
किस खाने हो।
फिस क्या मटन।
रसुले जित्ला जस्तो छ।
दिँदैन होला।
हो?
हामीले थप खाना नि खान्न मलाई। करेला। म एउटा खतरा डायलग भन्छु क्या।
ल है, दुईजना दह्रो दिनु है।
के डाइरेक्ट भन्छौ?
यो मुखको खाएपछि भन्छु क्या।
कसले जित्यो?
लक्ष्मीले होला।
मैले जित्छु होला।
खाना मिठो छ?
मिठो।
नमिठो जस्तो लाग्यो। मिठो हो?
मिठो छ। 10 out of 10। Fish खान्छु अलिकति।
फिस होइन, तिम्रो किस खान्छु कि।
अब म डायलग भन्छु खतरा, पहिले पानी खाएँ सर्किन सक्छ।
ल।
भनौँ।
अँ।
यो करेला रस जस्तै तितो छ भने भन्दिनँ।
नाच लाएन।
Thank you.
खाना दिनुहुन्छ?
अँ,
साग थप्छु। कसले खान्छ भातसँग कोक? हामीले।
फेरि।
रिफ्रेसमेन्ट भयो चाहिँ अघि नैको जुसभन्दा रिफ्रेसमेन्ट कोक जति जे गरे पनि।
जति है, तर हो यार, हो अघि भन्दा चाहिँ कोकै मिठो भयो कि भनेर भन न।
अँ होइन, हामीलाई फेरि जति भयो भने कोकै मिठो लाग्छ नि त।
मलाई फेरि यस्तो झनक मटक खानै मन लाग्दैन कि बाहिर गएपछि कोकै हो कि म जति फ्यान्सी रेस्टुरेन्ट गए पनि जसले पनि मलाई कोक अर्डर गऱ्यो भने म चाहिँ के लाज लाउँछ कि मैले कोक खान्छु, अरूलाई लाज लाउँछ यार, के भन्ने होला।
ल मैले पनि अनि त्यो कोक खानु त्यस्तो लाज त होइन, तर पनि
यस्तोमा आएर नि कोक नखाने यार भन्ने तिमी होइन?
थप्ने हो?
नथप्ने भयो।
हजुर केही नखाने।
आजदेखि अलिकति डाइटिङ गर्नु पऱ्यो।
बिहा गरिदिनु भनेको त डाइटिङ गर्नु सुरु गर्नुभएछ त मामाले।
बल्ल 35 वर्ष पुगेछ नि। बल्ल।
मभन्दा 13 वर्ष ठुलो हुनु, 14 वर्ष।
त्यसलाई भयो बल्ल।
ल एउटा खाऊ।
झोल खान।
झोल ट्राई गरेको तिमीले मटनको? तिमीलाई हो त्यो।
के भन्दैछु यार मैले? लक्ष्मीको नाम लिनु अनि डिस्काउन्ट हुन्छ।
तिमीले के भन्थ्यौ अरे? करेला लससी छ होइन?
करेला रस जस्तो तितो छ।
साग चल भाग। लक्ष्मीको
सबसे मिठो के लाग्यो यसमा?
हजुर
सबसे मिठो के लाग्यो?
के लाग्यो? मासु लाग्यो कि सब्जी लाग्यो कि दाल लाग्यो कि अचार लाग्यो कि?
रसुलाई के?
सबभन्दा मिठो
लक्ष्मीलाई के?
मलाई त मटन लाग्यो।
मटन?
मलाई फिस लाग्यो, सबै लाग्यो मलाई त।
मटन तरकारी।
होइन, नमिठो छ भने होइन, यस यसमा कमी छ भनेर भन्नु है।
ओके,
नमिठो त होइन।
मिठो छ सबै है।
अँ।
साग नि हो रसोको फेभरेट।
हो?
यो चाइनिज साग, अर्को साग यसले मन पराउन्न कि चाइनिज चाहिँ मन पराउँछ।
चाइनिज साग।
मैले थोरै भए पनि खाएको भए नि।
यो माछा हेरेर खानु परेन, म त्यसमा खुसी छु। नत्र त हड्डी खोताल्दै खानु पर्थ्यो नि त।
फाउन्डेसन कसरी राम्रो देखेछ?
यो अनि महँगो फाउन्डेसन रियर डियोरको फाउन्डेसन अनि नेपाली 8000। यो कभरेज राम्रो अनि यो सेट भएपछि अलिक राम्रो देख्छ कि है, मेरो स्किनलाई म्याच गर्ने नि त। गिफ्ट गर्न त अर्को नेपालमा फेरि जेन्युन हुन्न होला।
दुइटा किनेर आउनु पऱ्यो नि।
दुइटा किन्ने म पैसा पुगेन।
तँलाई किनिदिन व्यस्त थियो होला न।
यो मेरो फाउन्डेसन र तेरो वान पिस ड्रेसको पैसा सेम सेम हो थाहा? मेरो फाउन्डेसनको 190 हो, 195, तेरो ड्रेसको 150 दिराम्स, तेरो 6000।
के भनेको भन्दा एउटाले मान्छेले भन्थ्यो कि पार्टिसिपेट दिएको थियो एउटा गिभअवेमा, अनि यस्तो भन्थ्यो, मैले त हजुरको सिङ्गरको प्याकेजिङमा अर्डर गरेको त्यो दुबईको चक्लेट अहिलेसम्म खाएन सजाएर राखेको छु भन्थ्यो कि।
साँच्चीकै होला।
है होला नि भनेको।
गाइज, म त टन्न भयो क्या। हामीले यस्तो यो थकाली, तर रसुमा थकाली जानु चाहिँ खासै ऊ हो कि थप्दैनौँ नि त हामीले। अनि तर अघि नै स्टार्टर नखाएको भए चाहिँ थप्थेँ होला मैले।
मैले
है, दिन त भोक लागेको थियो अनि स्टार्टर खाएको त खाली पेट आएको नि त यहीँ खाने भनेर।
स्टार्टर नै हेभी खायौँ हामीले। चिज त त्यसो यहाँको मासु भएपछि पितायो त्यो जुस।
चिकन सलाद, मकटेल।
कति बजेको?
9:15। 9:15 भयो, जानुपर्छ छिटो खाएर। डाइरेक्ट आएर भात खाएको भए त हामी त 8:30 बजी घर पुग्थ्यौँ। रिल्स बनाउनु भनेको अब भात खाएर पेटै फुल्लियो मेरो त। के भयो?
Nothing says I love you like your eyes and my lips. Carbon dioxide. I just wanna do.
देखा तुमको प्याराको यसमा बनाऊँ न रिल्स भनेको।
बनाउँदिनँ। युरोसँग फिल्ममा जानु पऱ्यो। फिल्ममा जानु पऱ्यो। मान्छे खोज्नु पाइनँ मैले।
हुन्छ भनेको त मैले।
मेरो साथी कोही पनि छैन।
म जान्छु भनिरहेको त तँसँग फिल्म हेर्न। कति घन्टाको फिल्म हो र?
आएपछि हेर्नु त।
भोलि त्यस्तो अरू केही काम छैन। हिन्दी मुभी त 3-4 घन्टा हो अभियसली।
अब मिल्दै मिल्दैन। सेकेन्ड नाइटमा म जान्न। नाइट अफ। रिलिज भएको दिन नै हेर्नु मन लाग्छ क्या मलाई।
हो नि? टन्न भयो।
के भयो?
टन्न।
ए।
पेट फुट्यो मेरो गाइज।
खाऊ त्यति।
के अमिलो अमिलो लाग्यो मलाई। दाँत त मैले, ए, दाँत रे दाल त मैले खाँदै खाइनँ। आँखा झिम्काएको मैले। रसले टाइम ल्याप्स गरेको थियो क्या यता स्टोरी। गाइज, अघि चाहिँ हामी उता बसेको थियौँ नि त कुर्सीमा, अनि अहिले चाहिँ यहाँ बसेर खाने ठाउँ पनि छ नि त यहाँ। बसेर खाने ठाउँमा खाएको। टु मच धेरै भयो आइटम, एकदम धेरै थियो नि त आइटम। खाएकै यति त्यसले है।
त्यति खाएर लक्ष्मीको लागि म त काटेर हिँड्छु, कस्ती हो।
धेरै भयो।
यो लक्ष्मीको लागि खाएको मैले भर्खर।
ए।
यो सङ्घको लागि। यस्तो गर्छ गर्छ।
के अरे?
ल, यो मेरो उहाँको लागि।
कसको?
ए लाटी।
के भनेको मैले बुझिनँ क्या।
भात कति खाएको के खान्छ के हुन्छ भनेर। अझ यो कुरा खाइसक्यो सङ्ताको तिमीलाई नि उहाँको लागि भनेर खाएको।
रसको उहाँ। भयो। गाइज, मैले दाल त छुँदै छुइनँ।
छु नि त हातले अहिले।
दही खानुपर्छ, यो दही खाएर एन्डिङ गर्नुपर्ने हुन्छ साथीहरू हामीले।
पेट फुट्ने गरेर खायो क्या। घर गएर अझै मालिस गरिदिनु पर्ने हुन्छ। जे खायो नि लास्टमा कोक is love हुन्छ क्या, कोक is love.
मान्छेहरूले मलाई कति भन्नुहुन्छ, तपाईँलाई माइग्रेन छ, कोक नखानु भनेर। I'm sorry guys, I can't help it के, तर I can't help it. I know खानु हुँदैन, बट
खानु हुँदैन अनि
एडिक्सन जस्तै हो क्या। तर मेरो कोक एक दिन आयो नि मलाई कस्तो कस्तो हुन्छ कि घर पनि खाइदिइहाल्छु म त फ्रिजमा खानु त।
ए गाइज, मैले चाहिँ सुरुमा भ्याएँ, म चाहिँ विनर भइसकेँ। तर यस्तो भयो अलिकति मैले तर यो साग नखाएको चाहिँ के हो त?
अँ, तिमीले यति फाल्यौ नि।
अन्त मैले दाल त छुँदै छुइनँ। गाइज, अब हामी चाहिँ हात धुनुपर्ने हुन्छ होइन, अनि त्यसपछि हामी घर जान्छौँ। शान्त कस्तो राम्रो आएको छ, कपिराइट हुन्छ भनेर चाहिँ गीत बन्द गरिदिनु भएको छ।
किन मलाई यस्तो देखाउँछौ कि?
यस्तै देखेको हो कि
अलिक मिलाएर त देखिन्न होला नि। ऊ कहाँ देख्यो त?
कहाँ त्यस्तै देखाइदिएको हो। यो खाएर हात धुन्छ नि
यसले हात धुन।
त्यो लास्ट स्याभेज हान्छ त आज।
सधैँ स्याभेज म।
लाइट कस्तो राम्रो देखेको पछाडि पनि हेर्नु।
विदेश आए जस्तो लाग्यो। त्यो लाइटको रिफ्लेक्ट पनि भयो एकदम।
अनि हेर्नु न कस्तो राम्रो देखेको छ ब्याकग्राउन्डहरू पनि।
सधैँ यहीँ भिडियो बनाउनु, कहिले उता ब्याकग्राउन्ड, कहिले उता बाहिर, कहिले उता।
सन्ता भन्यो।
डाइरेक्ट आएर बरु भातै खाएर च्यालेन्ज गर्ने भनेको चाहिँ ठिकै हुन्थ्यो। स्टार्टर खाएपछि च्यालेन्ज गर्न त गाह्रै हुन्छ क्या।
स्टार्टर खाएर च्यालेन्ज होइन कि नर्मली खाँदा पनि कसले छिटो खान्छ भन्नु खोजेको मैले त।
ओहो, नर्मल खाँदा कसले छिटो खान्छ, कसो?
यहाँ कसो खाने बेलामा नघस्न मेरो सकिन्छ कि। दुइटै दुइटै गालामा लड्डुको सट्टा दुइटै गालामा आइस छ मेरो। मेरो टी सर्ट हेर्ने, टी सर्टमा हेर है, टी सर्टमा हेर, उता हेर कि उता क्यामेरा हेर्नु। बेस जादु। ऊ खाएर मेरो पेट लागिसक्यो हेर्नु त। ओ my God, छोप्नु पऱ्यो पेट क्रप आएको छ।
म छोपिदिन्छु हातले।
सो गाइज, अब चाहिँ हामी हात धुन्छौँ, घर जाने बेलामा भेटौँ भाइ त।
अब हामी निस्किने।
पेट यस्तो स्लिम लिएर आएको, यत्रो भइसक्यो, धेरै खाएर पेट
धेरै मिठो भएर होला क्या है।
धेरै मिठो भएर। Thank you so much मामा फर यति मिठो मिठो खानेकुराहरू। खाजाहरू खान नै आउँछौँ हामी। Thank you, हस्, thank you, हस्, बाई बाई। एकदम मिठो लाग्यो सबै, thank you, हस्। So guys, back to home. अनि घर आएर पनि पुरा ड्रेस चेन्ज गरिसकेँ, म्याक्सीमा आइसकेँ म, मेरो सिल्भर प्ले बटन। सो अनि के भनेको मैले, एकदमै मिठो छ गुराँस थकालीको। हाम्रो मामा भएर मात्रै नभनिकन लाइक जेन्युनली हामीलाई चाहिँ मनपर्छ, पहिलेदेखिको फेभरेट। अनि रिओपन भएको रहेछ, अनि त्यही भएर चाहिँ हामी गएको। अनि यस मेरो नाम लिएर जानुहुन्छ भने हजुरलाई डिस्काउन्ट पाउन सक्नुहुन्छ। लक्ष्मीको भिडियो लक्ष्मीको थ्रुबाट आएको भनेर भन्नु, अनि you will get discount. अब कति percent discount you will get, 5-10% भए पनि डिस्काउन्ट गरिदिनुहुन्छ। So yeah, thank you for watching. धेरै पछि दिदी पनि बाहिर गयो, डेली भ्लग हो नि त। अनि अब डेली लाइफमा के के गर्छु म त्यही देखाउँछु। Bye guys, love you all.